हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज फेरि म तपाईहरुको लागि चाहिँ अर्को प्रब्लम लिएर आइसकेको छु हैन, जुन हामी पढिरहेको थियौँ त्यसकै कन्टिन्यू गर्नतिर गएँ। योभन्दा प्रिभियस भिडियोमा हामी चाहिँ बाउडिज मेथडबाट चाहिँ एउटा प्रब्लम्स गरेको थियौँ र त्यसको के कुराहरू बुझेको थियौँ भनेदेखि आज हामी ट्रान्जिट मेथड या ट्रान्जिट रुलबाट चाहिँ प्रब्लम गर्नेछौँ र त्यही टाइपको प्रब्लम जुन योभन्दा प्रिभियस भिडियोमा हामी प्रब्लम लिएको थियौँ त्यही प्रब्लमलाई हामी ठ्याक्कै अब के गर्छौँ भनेदेखि अर्को मेथड भनेपछि हामी ट्रान्जिट मेथडबाट चाहिँ गर्न गइरहेको साथीहरू। सो साथीहरू, तपाईँहरू भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला र तपाईँहरू कोही सञ्जय 64 अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला साथीहरू। ल साथीहरू, अब क्वेसन पढ्नतिर गयो साथीहरू। सो साथीहरू, क्वेसनमा के भन्नेछ भनेदेखि calculate the latitude, departure and the closing error for the following traverse and adjust using transit rule है। सो योभन्दा प्रिभियस भिडियोमा पनि हामीले यो कुरा चर्चा गरिसकेको थियौँ है, सेमै त्यही प्रब्लम भएछ, मैले फेरि भने है। सो यसमा नै हामीलाई ल्याटिट्युड र डिपार्चर नै निकाल्न भनिरहेको छ र क्लोजिङ इरर के छ भने त्यो निकाल्न भनिरहेछ। त्यसपछि हामीलाई त्यो इरर आउँछ, त्यो इररलाई एडजस्ट गर्न भनिरहेछ हैन ट्रान्जिट रुलबाट। योभन्दा प्रिभियस भिडियोमा हामीलाई बाउडिज रुल भन्ने थियो, अहिले ट्रान्जिट है। सो अब यताको पार्ट तपाईँहरूले नहेर्नु होला यो क्यालकुलेसनहरू हैन, मैले क्यालकुलेसन गरेर सबै यहाँ राखिदिएछु किनभने भिडियो एकदम लामो भइरहेछ हैन, 20-22 मिनट भइरहेछ, त्यही भएर सानो भिडियो होस् हैन, छिटो हामी बुझ्न सकौँ कम टाइममा है, त्यही भएर मैले चाहिँ यहाँ क्यालकुलेसन गरेर सबै कुराहरू राखिदिएँ है। सो यताको पार्ट तपाईँहरू नहेर्नु होला, यतिको मात्र हेर्नु होला है, हाम्रो क्वेसनमा यतिको मात्र दिएको हुन्छ। सो क्वेसनमा हामीले के दिएछ भने लाइन दिएछ, त्यसपछि त्यो लाइनको लेन्थ दिएछ, त्यो लाइनको चाहिँ हाम्रो होल सर्कल बेरिङ चाहिँ दिएको छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ लाइन एबीको हामीलाई लेन्थ दिएछ र त्यसै गरी चाहिँ होल सर्कल बेरिङ दिएछ। त्यसै गरी बिसीको पनि हाम्रो लेन्थ र होल सर्कल बेरिङ दिएछ, त्यसै गरी सिडीको पनि हामीलाई लेन्थ र होल सर्कल बेरिङ दिएछ र डिईको पनि लेन्थ र होल सर्कल बेरिङ दिएछ र लास्ट हाम्रो इएको पनि लेन्थ र बेरिङ चाहिँ हामीलाई दिएको साथीहरू। सो साथीहरू, सुरुमा हामीलाई क्यालकुलेट गर्न ल्याटिट्युड र डिपार्चर भनेछ। सो सुरुमा हामी के गरौँ भनेदेखि ल्याटिट्युड र डिपार्चर हामी क्यालकुलेसन गर्नतिर जाउँ। सो साथीहरू, हामीलाई थाहा छ ल्याटिट्युडलाई यदि हामी एलले रिप्रेजेन्ट गर्छौँ भनेदेखि हामीलाई के थाहा छ भनेदेखि ल्याटिट्युड इक्वल टु के हुन्छ, एल कस थिटा हुन्छ है। अब जस्तै हामी एबी लाइनको हामी ल्याटिट्युड क्यालकुलेट गर्नतिर गयो भनेदेखि हामी के लेख्न सक्छौँ भने latitude of AB equal to अब लेन्थ अफ एबी इन्टु हामी के गर्न सक्छौँ कस थिटा एबी है। जहाँ अब हामीलाई एलएबी चाहियो र थिटा एबी चाहियो। हाम्रो क्वेसनमा हेर्न सक्नुहुन्छ लाइन एबीको चाहिँ हामीलाई लेन्थ दिएछ एबी हैन, एबीको लेन्थ दिएछ, त्यसै गरी एबीको चाहिँ एङ्गल दिएछ होल सर्कल बेरिङमा। सो जहिले पनि तपाईँले चाहिँ होल सर्कल बेरिङमै लिनु होला, मैले फेरि भने योभन्दा प्रिभियस पनि भिडियोमा भनेको छु है। यदि रिड्युस बेरिङमा दिएको छ भनेदेखि तपाईँले होल बेरिङमा लिनु होला, होल बेरिङमा लिइसकेपछि यसले आफै पोजिटिभ नेगेटिभ दिइरहेको हुन्छ क्यालकुलेसन गर्दाखेरि। सो तपाईँले चाहिँ यसमा पोजिटिभ कहाँ आउँछ नेगेटिभ कहाँ आउँछ ल्याटिट्युडमा भनेपछि तपाईँलाई कन्फ्युजन कम हुन्छ है। अब तपाईँहरूलाई जानिराख्नु भएको छ भने त्यही अनुसार गर्नु होला है। ल अब हामीलाई लेन्थ कति भयो भनेदेखि लाइन एबीको 89.31। सो एलएबीको ठाउँमा म के राख्नतिर गयो भनेदेखि एलएबीको ठाउँमा 89.31 इन्टु कस, अब थिटा एबीको एङ्गल चाहियो हैन, थिटा एबी चाहियो। सो थिटा एबीबाट कति दिन्छ 45 डिग्री 10 मिनट। सो अब लेखौँ 45 डिग्री 10 मिनट है। अब यसलाई तपाईँहरूले क्यालकुलेट गर्नु होला, यसलाई क्यालकुलेट गरेपछि हाम्रो भ्यालु कति आउँछ भने 62.97 मिटर आउँछ है। यो भनेको हामी ल्याटिट्युड अफ एबीको लागि निकालेँ है। सो अब हेर्न सक्नुहुन्छ हामीलाई लाइन एबीको दिएछ लेन्थ र बेरिङ। सो अब यो एल कस थिटा हैन, यो एल कस थिटा जुन हाम्रो हुने भयो त्यहाँबाट हामी ल्याटिट्युड निकाल्छौँ। सो ल्याटिट्युड एबी कति आएछ हाम्रो 62.97। सो हामी यहाँ के लेख्यौँ 62.97 है, बुझ्नुभयो कि तपाईँहरू। त्यसै गरी अब बिसी लाइनको हेरौँ। सो बिसीको लाइनको लागि अब फेरि निकाल्नतिर जाउँ। सो यो सबै म मेटेँ। अब बिसीको लाइनको लागि है, सो अब बिसीको लाइनको लागि सिमिलरली हामी कसरी निकाल्न सक्छौँ भने L of BC equal to हैन small L of BC into cos theta BC है। सो अब एलबिसी चाहियो हैन, बिसीको लेन्थ चाहियो हामीलाई। हेर्नु त बिसी लाइनको हामी लेन्थ कति छ 291.76। सो एलएबीको ठाउँ एलबिसीको ठाउँ हामी के राख्न सक्छौँ 219.76 इन्टु कस, अब थिटा बिसी चाहियो हैन। सो बिसी लाइनको हाम्रो थिटा कति दिएछ भने 72 डिग्री 5 मिनट है। सो हाम्रो के हुने भयो यहाँ 72 डिग्री 5 मिनट। अब यसलाई क्यालकुलेट गर्नु होला हैन। सो अब यसलाई क्यालकुलेट गरेपछि हाम्रो भ्यालु कति आउँछ भने 67.61 मिटर आउँछ है। सो हामी त्यही लेखेछौँ यहाँ बिसीको चाहिँ ल्याटिट्युड कति 67.61 है। त्यसै गरी अब तपाईँले सिडीको निकाल्न सक्नुहुन्छ। सो सिडीको लेन्थ कति छ 151.18 इन्टु कस कति हुने भयो 161 हैन डिग्री 52 मिनट। अब यसलाई क्यालकुलेट गर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ ल्याटिट्युड कति आउँछ नेगेटिभ 143.67 आउँछ। त्यसै गरी तपाईँहरूले सिडिईको र इएको पनि सिमिलर टाइपले निकाल्न सक्नुहुन्छ है। सो यसरी तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, सजिलै तरिकाले चाहिँ ल्याटिट्युड चाहिँ जुनसुकै पनि लाइनको चाहिँ तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब हामी चाहिँ डिपार्चर कसरी फाइन्ड आउट गर्ने त्यतातिर जाउँ है साथीहरू। सो ल्याटिट्युड तपाईँहरूले फाइन्ड गर्न सिकिसक्नुभयो होला है। अब हामी के गरौँ भनेदेखि डिपार्चर हामी फाइन्ड आउट गर्नतिर जाउँ। सो अब डिपार्चरको हामीलाई फर्मुला थाहा छ साथीहरू, के थाहा छ भनेदेखि डिपार्चरले यदि हामी डीले रिप्रेजेन्ट गऱ्यौँ भनेदेखि डी इक्वल टु के हुन्छ भने L sine theta, L sine theta. अब जस्तै हामी डिपार्चर चाहिँ एबी लाइनको चाहिँ झिक्नतिर गयौँ है। So departure of AB equal to length of AB into sine theta AB. अब हामीले एलएबी चाहियो हैन, एलएबी चाहियो। सो अब एबी को हामीले लेन्थ हेर्न सक्छौँ, हामीले दिएको छ। सो कति हुने भयो 89.31 into sine theta AB, कति दिएछ 45 डिग्री 10 मिनट। अब यसलाई क्यालकुलेट गर्नु होला, यसलाई क्यालकुलेट गरेपछि हाम्रो कति भ्यालु आउँछ भने 63.34 मिटर हैन। सो हामी फाइनली चाहिँ के फाइन्ड आउट गर्यौँ भनेदेखि डिपार्चर अफ एबी लाइनको कति आयो भनेदेखि 63.34। सो हाम्रो एबीको चाहिँ जुन लाइन छ त्यसको चाहिँ डिपार्चर मैले कति लेखेको छु भने 63.34 है। त्यसै गरी तपाईँहरू चाहिँ बिसीको पनि निकाल्न सक्नुहुन्छ है। सो अब बिसीको लागि कसरी निकाल्न सक्नुहुन्छ भनेदेखि अब L of BC into sine theta BC. अब एल अफ बिसी भनेको हाम्रो यो हुने भयो 219.76 इन्टु साइन, अब थिटा बिसी भनेको कति हो 72 डिग्री 05 मिनट। अब यसलाई क्यालकुलेट गरेपछि तपाईँको भ्यालु कति आउँछ भने 209.10 है। सो यसरी तपाईँहरूले सबैको लागि चाहिँ डिपार्चर पनि झिक्न सक्नुहुन्छ। सो डिपार्चरको हाम्रो फर्मुला के हुने भनेदेखि L sine theta, L sine theta. So तपाईँले चाहिँ सजिलै तरिकाले चाहिँ ल्याटिट्युड र डिपार्चर चाहिँ सायद झिक्न सिकिसक्नुभयो होला है, यदि योभन्दा चाहिँ प्रिभियस भिडियो तपाईँहरूले हेर्नु भएको छैन भनेदेखि है। अब यति झिकिसकेपछि साथीहरू अब हामी के गरौँ भनेदेखि है ल्याटिट्युड र डिपार्चर त हामी झिकिसक्यौँ। अब हामीलाई क्वेसन भनेको क्लोजिङ इरर निकाल्नको लागि है। सो अब हामीलाई के थाहा छ साथीहरू, क्लोजिङ इरर भनेको के हुन्छ, root under summation of latitude square plus summation of departure square भनेर हामीलाई यो फर्मुला थाहा छ साथीहरू है। अब यसमा हेर्नु त हामीले टोटल ल्याटिट्युडको स्क्वायर र टोटल डिपार्चरको स्क्वायर भनिरहेछ। सो हामीले ल्याटिट्युडको स्क्वायर र डिपार्चरको स्क्वायर यो भ्यालु त हामीले चाहियो अब हैन। सो अब के गरौँ भनेदेखि जुन ल्याटिट्युड छ त्यो ल्याटिट्युडलाई हामी सम गरौँ है, जोडौँ। अब यसलाई जोडिसकेपछि हाम्रो टोटल सम कति आउँछ भने पोजिटिभ 0.52। त्यसै गरी डिपार्चरलाई पनि जोडौँ, डिपार्चरलाई जोडिसकेपछि हाम्रो टोटल भ्यालु कति आउँछ भने कि पोजिटिभ 0.22 है। सो अब हामी यहाँ सजिलैसँग भ्यालु राख्न सक्छौँ है। सो यहाँ के लेख्न सक्छौँ भनेदेखि now total latitude equal to 0.52 हैन, total departure equal to 0.22 हैन। अब यो भ्यालुलाई हामी यसमा राखौँ। अब यसमा राखिसकेपछि हाम्रो कति आउँछ भनेदेखि 0.565 मिटर चाहिँ हाम्रो के आउँछ क्लोजिङ इरर है। क्लोजिङ इरर हाम्रो जुन ट्राभर्स छ त्यो ट्राभर्समा हाम्रो कतिको इरर रहेछ हैन, कति इरर रहेछ, क्लोज हुनलाई कति इरर रहेछ भनेपछि 0.565 मिटर हाम्रो के रहेछ इरर रहेको छ। अब यसको डाइरेक्सन कुरा गरौँ हैन, एङ्गल निकाल्नतिर जाउँ। सो हामीलाई थाहा छ ट्यान थिटा इक्वल टु के हुन्छ भनेदेखि summation of departure by summation of latitude हुन्छ। जहाँ थिटा इक्वल टु के हुन्छ भनेदेखि tan inverse summation of latitude by summation of हैन डिपार्चर बाई ल्याटिट्युड। अब डिपार्चरको भ्यालु हामीलाई थाहा छ 0.22, ल्याटिट्युडको 0.5। सो यसलाई क्यालकुलेट गरेपछि हाम्रो एङ्गल कति आउँछ भनेदेखि 22 डिग्री 56 मिनट है। यो यति कुरा अहिले हामी जति कुरा गरेँ हैन त्यो हामी प्रिभियस भिडियोमा यो कुराहरू सबै गरिसकेको थिएँ, तर यो भिडियोमा पनि मैले तपाईँहरूलाई एकदम डिटेली बुझाएँ ताकि चाहिँ रिमाइन्ड होस् क्या, बुझ्न सजिलो होस् हैन। ल अब यति गरिसकेपछि साथीहरू अब हामी यहाँबाट के हेऱ्यौँ भनेदेखि अब यो हाम्रो यति कुरा भयो हैन। अब हामीलाई त ट्रान्जिट रुल युज गरेर एडजस्टमेन्ट गर्न भनेछ हैन। सो अब ल्याटिट्युडको सम गऱ्यो भनेदेखि हाम्रो पोजिटिभ कति आएको छ 0.52 र डिपार्चरको 0.22 आयो। भनेपछि हामी के बुझ्यौँ भनेदेखि हाम्रो ल्याटिट्युडमा चाहिँ 0.52 को चाहिँ इरर रहेछ हैन, र डिपार्चरमा चाहिँ 0.22 को चाहिँ हाम्रो इरर रहेछ हैन। यदि summation of latitude equal to 0, summation of departure equal to 0 आउँथ्यो भनेदेखि हामी के बुझ्थ्यौँ भनेदेखि जुन हाम्रो ट्राभर्स रहेछ हैन, जुन हाम्रो ट्राभर्स रहेछ त्यो ट्राभर्समा हाम्रो के छ भनेदेखि इरर चाहिँ छैन ल्याटिट्युडमा, र हामीले यसमा चाहिँ के गर्नु पर्थ्यो भनेदेखि करेक्सन पनि गर्नु पर्दै थिएन, किनभने अब अभियसली हाम्रो के छ जिरो छ भने चाहिँ ठिक छ हैन। सो अहिलेलाई त हाम्रोमा त यसमा पोजिटिभ इरर आएको छ नि 0.52 को हैन। सो अब यो इररलाई हामी के गरौँ भनेदेखि हैन करेक्सन गर्नतिर जाउँ है। सो अब इरर चाहिँ हामी कसरी करेक्सन गर्ने हैन, त्यसको लागि हामीले यहाँ भनिदिएछ ट्रान्जिट रुल युज गरेर।
है। सो बुझ्नुभयो नि तपाईँहरूले। ल, अब यसमा तपाईँले बाउडिज रुल पनि युज गरेर गर्न सक्नुहुन्छ। अब क्वेसनमा कुन रुल भनेछ है, प्रायः जसो चाहिँ बाउडिज रुल भनेर भनिन्छ होइन गर्नलाई, तर अहिले हामीले ट्रान्जिटै भनेछ है। सो तपाईँले जुनसुकै मेथडबाट गर्न सक्नुहुन्छ, केही छैन यदि भनेको छैन भनेदेखि है। अब भनेछ भने त्यही अनुसार गर्नु पऱ्यो। ल, अब यसको लागि ट्रान्जिट रुलको लागि त हामीलाई अब फर्मुला थाहा हुनु पऱ्यो होइन। सो अब इररलाई कसरी हामी चाहिँ निकाल्छौँ, ल्याटिट्युडको इरर र डिपार्चर इरर, त्यसको लागि हामीलाई फर्मुला बुझ्नुपर्ने हुन्छ। सो त्यसको लागि मैले फर्मुला यहाँ लेखिदिएछु है। अब इरर इन ल्याटिट्युड, ल ट्रान्जिट रुलबाट इरर इन ल्याटिट्युड हामी कसरी झिक्न सक्छौँ? सो त्यसको फर्मुला हामीलाई छ, के छ भनेदेखि error in latitude equal to के हुन्छ भने total error in latitude into numerical value of latitude of the that line by arithmetic sum of the all latitude है। अब यसमा के हो भनेदेखि यो भनेको समिसन अफ एल भनेको टोटल इरर इन ल्याटिट्युड, जुन हामी यहाँ झिकिसकेछौँ टोटल इरर इन ल्याटिट्युड यहाँ हेर्न सक्नुहुन्छ 0.52। अब यो भनेको के हो? Numerical value of latitude of the that line है। यो न्युमेरिकल भ्यालु हामीले लिन भनेको छ द्याट लाइनको चाहिँ है, ल्याटिट्युडको। अब जस्तै हामी चाहिँ एबी लाइनको सपोज निकाल्न खोजिरहेछौँ है, एबी लाइनको सपोज हामी निकाल्न खोजिरहेछौँ भनेदेखि अब समिसन अफ ल्याटिट्युड भनेको त हामीलाई थाहा छ 0.55। अब numerical value of the latitude of the that line यो भनेको के हो भनेदेखि अब यो ल्याटिट्युड हाम्रो हेर्नुहोस्, यो ल्याटिट्युड हाम्रो पोजिटिभ छ, पोजिटिभ छ, नेगेटिभ छ, पोजिटिभ, नेगेटिभ छ, पोजिटिभ छ। सो हामीले लिन के भनेको छ भने न्युमेरिकल भ्यालु अफ ल्याटिट्युड भनेको अर्थ के हो भनेदेखि अब यसमा पोजिटिभ नेगेटिभ जेसुकै भए पनि हामी न्युमेरिकल भ्यालु मात्र लिन्छौँ क्या ल्याटिट्युडको। जस्तै एबी लाइनको लागि लियो भने हामी 62.97 लिने, बिसीको लागि लियो भने 67.61 लिने। यदि हामी सिडी लाइनको लागि लियो भनेदेखि हाम्रो यहाँ कति छ, नेगेटिभमा छ, तर हामी के गर्ने पोजिटिभमै लिने है 143.67। त्यसै गरी चाहिँ डीको लागि हामी के लिन्छौँ भने 104.97। त्यसै गरी इएको लागि के लिन्छौँ 118.58 है। So numerical value of the latitude of the that line भनेर तपाईँले बुझिसक्नु होला। जति पनि यो छ पोजिटिभ नेगेटिभ जेसुकै भए पनि हामी न्युमेरिकल भ्यालुहरू मात्र लिन्छौँ यसको लागि है। अब यो फर्मुलामा के भनेछ भने तलमा के छ भने arithmetic sum of the all latitude है। अब अर्थमेटिक सम भनेछ, सो अर्थमेटिक सम भनेको के हो भनेदेखि अब जति पनि यो ल्याटिट्युड भ्यालुहरू रहेछ नि हो त्यसको अर्थमेटिक सम गर्ने भनेपछि अर्थ जस्तै यो हाम्रो पोजिटिभ पोजिटिभ, यो नेगेटिभ नेगेटिभ, यो पोजिटिभ छ भनेदेखि सबैलाई के गर्ने अर्थमेटिक सम गर्ने भनेपछि सबैलाई चाहिँ जोड दिने है, जुन भनेको हाम्रो अर्थमेटिक सम अफ ल्याटिट्युड हुने भयो। सो यो त हाम्रो निकालिसकेछौँ, यो भ्यालु भनेको हामी यहीँबाट लिने हो। अब अर्थमेटिक सम अफ ल्याटिट्युड हामीले गर्नु पऱ्यो नि त यो सबै होइन, यसको सम गर्नु पऱ्यो नि। सो अब चाहिँ सबभन्दा पहिला यसलाई हामी सम गर्नतिर जाउँ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले क्यालकुलेट गरेर राखिदिएछु पहिला नै ताकि भिडियो लामो नहोस् होइन। So arithmetic sum of latitude equal to latitude of AB, latitude of BC, latitude of CD, latitude of DE, latitude of EA सबै चाहिँ सम गर्ने। ल्याटिट्युड अफ एबी भनेको हाम्रो कति छ 62.97 प्लस 67.61 बिसीको लागि प्लस ल्याटिट्युड अफ सिडी भनेपछि प्लस कति हुने भयो 143.67 प्लस 104.97 प्लस 118.58। सो यो सबैलाई सम गर्नु होला। सम गरेपछि हाम्रो भ्यालु कति आउँछ भनेदेखि 497.8, जुन भनेको अर्थमेटिक सम हो है। सो तपाईँले के बुझ्नु भनेदेखि अब यो जुन भ्यालु छ सबैलाई हामी जोड्ने है, बुझ्नुभयो कि नै हो। ल अब यति बुझिसकेपछि अब हामी एउटा गर्नतिर जाउँ। जस्तै इक्जाम्पल हामी एबी लाइनको चाहिँ ल्याटिट्युड निकाल्नतिर जाउँ है। यो इरर इन ल्याटिट्युड कति छ, सो ल्याटिट्युड अफ एबी होइन, या भनौँ error in latitude AB लाइनको लागि। सो यो इक्वल टु हाम्रो के हुने भयो, अब हाम्रो फर्मुलामा के छ total error in latitude, total error in latitude कति छ 0.52, सो 0.52 इन्टु अब numerical value of latitude of the that line कति छ ल भन्नुहोस् त 62.97। सो 62.97 बाई अब के छ arithmetic sum of the all latitude कति हामी झिक्ने arithmetic sum of 497.8। So हामी यहाँ लेखौँ 497.8। अब यसलाई तपाईँहरूले क्यालकुलेट गर्नु होला। यसलाई क्यालकुलेट गरेपछि हाम्रो भ्यालु के आउँछ 0.07 आउँछ है, कति आउँछ 0.07। सो अब यो भनेको हाम्रो इरर इन ल्याटिट्युड आयो है। सो हामी यहाँबाट के बुझ्यौँ भनेदेखि जुन हाम्रो यो ल्याटिट्युडहरू छ त्यो ल्याटिट्युडमा चाहिँ 0.07 को चाहिँ इरर रहेको छ क्या। जस्तै यो एबी लाइनमा जुन हामी एबी लाइनको निकाल्ने नि हो, यो एबी लाइनमा चाहिँ मात्र बुझ्नु है, फेरि सबैमा नबुझ्नु है, सबैको लागि हामीले छुट्टै छुट्टै निकाल्नुपर्छ, त्यो पनि ख्याल गर्नु। अब एबीको हामी जुन निकाल्यौँ 0.07 हो, यो एबी लाइन जुन छ नि एबी लाइनमा हामी जुन ल्याटिट्युड निकाल्यो 62.97, त्यसमा चाहिँ 0.07 को चाहिँ इरर रहेछ होइन। अब यो इररलाई त हामीले करेक्सन गर्नु पर्यो हो, अब यो इररलाई हामी करेक्सन गर्नतिर छौँ। सो अब यहाँबाट हामी के बुझेछौँ भनेदेखि अब इरर हाम्रो चाहिँ टोटल चाहिँ 0.052 को चाहिँ पोजिटिभ इरर आएको छ, भनेको अर्थ यो पोजिटिभ इरर आएको छ भने चाहिँ कोरेक्सन त हामीले नेगेटिभ गर्नु पर्यो होइन र? किनभने हामीले के थाहा छ, summation of latitude equal to 0 आउनु पर्यो, हो कि नै? तर समिसन अफ ल्याटिट्युड अहिले हामी कति आएको छ, समिसन अफ ल्याटिट्युड भनेको पोजिटिभ 0.52 आएको छ, तर त आउनु पर्ने हामीले त 0 हो नि त, हो। अब यसमा 0 बनाउनलाई हामीले के गर्नुपर्छ, नेगेटिभ 0.52 गर्नु पर्यो नि त, हो। यो भनेको के हाम्रो कोरेक्सन हो क्या, भनेपछि नेगेटिभ 0.52 को हामीलाई कोरेक्सन गर्नुपर्छ है। सो अब यही हामीलाई कोरेक्सन गर्नको लागि हामी के गर्यौँ भनेदेखि यो पोजिटिभ छ भनेदेखि हामी यो 0.07 जुन हामी एबी चाहिँ निकाल्यो होइन, ल्याटिट्युड जुन निकाल्यो इरर इन ल्याटिट्युड एबीको लागि निकाल्यो 0.07, त्यो अब हाम्रो के हुने भयो, नेगेटिभ हुनुभयो कोरेक्सनको लागि। सो अब हामी यहाँ के लेख्नु थियो, कोरेक्सन इन ल्याटिट्युड भनेको हाम्रो कति हुने हो, 0.07 नेगेटिभ है। तपाईँले बुझ्नुभयो कि नै? म फेरि एकचोटि भन्नुतिर आएँ है। सिम्पली तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि ल्याटिट्युड हाम्रो पोजिटिभ इरर आएको छ, पोजिटिभ इरर आएको छ, सो कोरेक्सन चाहिँ हामी नेगेटिभ गर्ने है, कोरेक्सन हामी नेगेटिभ गर्ने। सो यो भ्यालु हेर्नुहोस् त हाम्रो कति आयो इरर हाम्रो कति आयो 0.07 हाम्रो पोजिटिभ आयो, हामी कोरेक्सन चाहिँ नेगेटिभ गर्ने। बुझ्नुभयो कि नै? ओके, बुझिसक्नुभयो होला। ल अब त्यसै गरी चाहिँ अब के गर्ने भनेदेखि अब चाहिँ होइन इरर इन ल्याटिट्युड बिसीको लागि चाहिँ निकाल्ने, बिसीको लागि अब कसरी यो निकाल्ने, यो फर्मुला फेरि राखौँ। Total error in latitude कति छ, 0.52, 0.52 होइन, 0.52 into numerical value of the latitude of that line कति छ, 67.61। यसमा पोजिटिभ नेगेटिभ केही नभन्ने, अल पोजिटिभ है। Arithmetic sum of all latitude कति छ, 497.8। अब यसलाई क्यालकुलेट गर्नु होला, 0.077 पोजिटिभ आउँछ, जुन भनेको हाम्रो इरर इन ल्याटिट्युड। सो तपाईँहरूले यहाँ लङ्गेजमा पनि के लेख्न सक्नुहुन्छ यति निकालिसकेपछि होइन, इरर इन ल्याटिट्युड भनेको हाम्रो यति हुने भयो। सो कोरेक्सन हाम्रो के हुने भयो, कोरेक्सन इक्वल टु होइन, correction in line BC equal to कति हुने, नेगेटिभ 0.07 तपाईँहरूले लेख्न सक्नुहुन्छ है। सो अब 0.07 हाम्रो के हुने भयो, बिसीलाई लागि कोरेक्सन, सो बिसीको लागि कोरेक्सन हाम्रो हुने भयो है। त्यसै गरी अब तपाईँहरूले चाहिँ अर्को फेरि म तपाईँहरूलाई सिकाइदिएँ यहाँ, अब यो नेगेटिभ छ तपाईँहरूलाई के आउँछ होइन, यो होइन सिडीको लागि, जस्तै सिडीको लागि है। ल अब हाम्रो कति छ total sum, 0.52, 0.52 into numerical value of होइन ल्याटिट्युड अफ that line कति छ न्युमेरिकल भ्यालु, यो नेगेटिभ छ तर नेगेटिभ हामीलाई चाहिएन, न्युमेरिकल भ्यालु भनेछ। सो 143.67 बाई हाम्रो के हुने भयो टोटल कति छ 497.8। यो कति आउँछ भनेदेखि 0.15 के आउँछ, इरर पोजिटिभ आउँछ। सो हामी के गर्ने, यसलाई नेगेटिभ लिने, यति आयो। सो यसरी तपाईँहरू चाहिँ ल्याटिट्युड करेक्सन चाहिँ निकाल्न सक्नुहुन्छ। अब यो निकालिसकेपछि अब हामी के गर्न सक्छौँ भने कोरेक्टेड ल्याटिट्युड निकाल्न सक्छौँ है। सो अब कोरेक्टेड ल्याटिट्युड हामी कसरी निकाल्न सक्छौँ भनेदेखि जुन हाम्रो ल्याटिट्युड आयो यो, यसमा हामीलाई कोरेक्सन कति गर्नु पर्यो, नेगेटिभ 0.04 को। सो यसमा हामी के गर्ने, यो घटाइदिने होइन, यति ल्याटिट्युडमा यति हाम्रो कोरेक्सन गर्नुपर्ने छ नि त, नेगेटिभ यति। सो 62.97मा हामी के गर्ने, 0.07 घटाइदिने। सो हाम्रो फाइनल भ्यालु कति आउँछ, 62.90 है। यो सो भनेको हाम्रो के हुने कोरेक्टेड ल्याटिट्युड। त्यसै गरी चाहिँ बिसीको लागि निकाल्न सक्नुहुन्छ। यो भ्यालुमा फेरि के गर्नुहोस्, अब यो ल्याटिट्युड यति करेक्सन गर्नु पऱ्यो 0.07। सो 67.61मा के गर्नु, 0.07 घटाउनुहोस्, सो यति आउँछ। त्यसै गरी नेगेटिभ 143.67मा नेगेटिभ 0.15 गर्नुहोस्, कति आउँछ, 143.82 आउँछ नेगेटिभमा है। सो यसरी तपाईँहरूले योबाट यो, योबाट यो गरिसकेपछि यो तपाईँहरूले निकाल्न सक्नुहुन्छ है, कोरेक्टेड इन ल्याटिट्युड। अब त्यसै गरी चाहिँ अब हामी के गरौँ भनेदेखि ल्याटिट्युडको बुझिसक्यौँ, अब डिपार्चरको चाहिँ कसरी निकाल्ने हो इरर, त्यो हामी बुझ्दातिर जाउँ साथीहरू। अब त्यसको लागि हामीलाई अर्को फर्मुला थाहा राख्नुपर्ने हुन्छ होइन। अब इरर इन ल्याटिट्युडको लागि के गरियो, total error in latitude. So अब डिपार्चरको लागि गरिरहेछु भने चाहिँ so total error in departure है into numerical value of the departure of the that line. अघि के थियो, numerical value of latitude of that line, किन हामी ल्याटिट्युड निकालिरहेको थियो, सो हाम्रो ल्याटिट्युड आउने भयो। अहिले हामी डिपार्चर निकालिरहेछौँ, सो हाम्रो के यो डिपार्चर आउने भयो है। बुझ्नुभयो कि नै? यो अर्थमेटिक सम के हुने भयो, अघि ल्याटिट्युडको हुने भयो, अहिले डिपार्चरको हुने भयो। किन हामी डिपार्चरको निकाल्ने रहेछौँ है। सो तपाईँहरूले एउटा थाहा राख्नुहुन्छ भने अर्को तपाईँहरूलाई आफै आइदिन्छ है, थाहा भइहाल्छ। सो अब हामी चाहिँ डिपार्चर निकाल्नतिर जाउँ है साथीहरू। ल अब डिपार्चर निकाल्नको लागि टोटल डिपार्चर हामीलाई थाहा छ, error in departure 0.22 छ पोजिटिभ, यो न्युमेरिकल भ्यालु पनि हामीलाई थाहा छ यहाँबाट। अब arithmetic sum of the all departure चाहियो नि त, हो। अब त्यो निकाल्नतिर जाउँ। सो अर्थमेटिक होइन, arithmetic sum of departure equal to कति हुने भयो, Departure of AB plus departure of BC, departure of CD plus departure of DE plus departure of के EA। So सबैलाई के गर्नु, सम गर्नुहोस् है। यो नेगेटिभ पोजिटिभ के नलिनु होला, अललाई चाहिँ सम गर्नु होला। सो सबैलाई सम गरेपछि हाम्रो कति आउँछ, 638.76 आउँछ मिटर है। So arithmetic sum of departure आउने भयो। सो अब सबै भ्यालु हामीले थाहा छ, सो सिम्पली हामी यो फर्मुलामा राख्न सक्छौँ है साथीहरू। सो अब राख्नतिर गयो। सो डिपार्चर होइन, इरर इन डिपार्चर होइन, लाइन एबीको मैले निकाल्नतिर गएँ। इरर इन डिपार्चर कति छ, 0.02। So 0.02 into arithmetic भन्दैछु, numerical value of departure of that line. Numerical value कति छ डिपार्चरको, 63 पोइन्ट, एबीको लागि कति छ, 63.34 by arithmetic sum of all departure कति छ arithmetic sum, 638.76। So 638 point कति हुने हो, 76। यसलाई क्यालकुलेट गर्नु होला, कति आउँछ भनेदेखि 0.02 आउँछ है। सो 0.02 हाम्रो पोजिटिभ आउँछ। अब हेर्नुहोस् हाम्रो डिपार्चर कति आयो होइन, इरर कति आयो, इररमा डिपार्चरमा इरर कति आयो, 0.02 पोजिटिभ आयो होइन। अब हेर्नुहोस् हाम्रो डिपार्चर यहाँ कति क्यालकुलेट गर्नुभएको छ हामीले, पोजिटिभ 0.02। यसले के भन्यो भनेदेखि हाम्रो जुन डिपार्चर छ त्यो डिपार्चर जो जति पनि एबी बिसी सिडी यो लाइन छ होइन, ट्राभर्स छ, क्लोज ट्राभर्स, त्यो क्लोज ट्राभर्समा 0.022 को पोजिटिभको चाहिँ के छ भनेदेखि होइन इरर छ ल्याटिट्युडमा। सो अब यो पोजिटिभ इररलाई त हामीलाई होइन अब त इररलाई त त्यो करेक्सन गर्नु पऱ्यो होइन, इररलाई त करेक्सन गर्नु पऱ्यो। सो अब करेक्सन कति गर्ने, नेगेटिभ 0.22 को गर्नु पऱ्यो टोटल होइन। सो अब यसलाई चाहिँ हामी के गरौँ, यो पोजिटिभ छ, सो पोजिटिभलाई नेगेटिभ गर्नु पऱ्यो। सो त्यही भएर हामी के गरौँ, अब नेगेटिभ यो भ्यालु लिनेतिर जाउँ। जसरी यहाँ पोजिटिभ लियो त्यसरी यो नेगेटिभ लियो। सो हाम्रो कति आयो, 0.22 नेगेटिभमा आयो। ए एउटा कुरा मैले यहाँ भन्न बिर्सेको थिएँ, अब जस्तै हामी यो ल्याटिट्युडको टोटल करेक्सन गऱ्यौँ भनेदेखि अब यो टोटल करेक्सन हामी झिकिसकेको थियौँ। सो यसलाई गरेपछि सम गरेपछि हाम्रो कति भ्यालु आयो, नेगेटिभ 0.52 र यहाँ हाम्रो कति थियो, पोजिटिभ 0.52। हेर्नुहोस् त ल्याटिट्युडमा हाम्रो टोटल कति थियो, पोजिटिभ 0.52 र यहाँ नेगेटिभ कति आयो, 0.52। भनेपछि यो दुइटालाई अब सम गर्नुहोस् त ल्याटिट्युड कति आयो, 0 आयो नि हो। त्यही भएर हामी के गरेको छौँ, यो पोजिटिभलाई नेगेटिभ बनाइदिएछौँ क्या। त्यसै गरी अब चाहिँ अब यतातिर हामी गएँ है, यसको कुरामा डिपार्चर चाहिँ सिक्नुभयो भने तपाईँहरूले यो भ्यालु हामीलाई यहाँबाट आयो होइन। अब यो that line, यो लाइनको कति छ डिपार्चर 63.34 र टोटल यो छ भने यो पोजिटिभ आयो, हाम्रो इरर के छ, यो पोजिटिभ छ। सो हामी करेक्सन के गर्छौँ, नेगेटिभ, सो हाम्रो 0.02 आयो। त्यसै गरी अब अर्को लाइनको लागि ल, अब चाहिँ एबी होइन, अब बिसीको लागि कति छ हाम्रो हेर्नुहोस् त, total error in latitude 0.02 यो नै हुने भयो होइन। Numerical value of the departure of that line अब कति छ हेर्नु, 209.10। सो अब यहाँ के हुने भयो होइन, 209.10 बाई अर्थमेटिक सम होइन, डिपार्चर कति छ यति नै छ। अब यसलाई क्यालकुलेट गर्नु होला, यसलाई क्यालकुलेट गरेपछि भ्यालु कति आउँछ भनेदेखि पोजिटिभ 0.07 आउँछ। सो इरर हाम्रो पोजिटिभ आयो, सो करेक्सन के गर्ने नेगेटिभ, सो अब के हुन्छ नेगेटिभ 0.07 है। सो अब यसरी नै तपाईँले सबैको लागि गर्न सक्नुहुन्छ। अब यसलाई गरिसकेपछि तपाईँले जोड्नु होला, जोडिसकेपछि हाम्रो कति आउनु पऱ्यो भनेदेखि नेगेटिभ 0.22 आउनु पऱ्यो। किन आउनु पऱ्यो भनेदेखि हेर्नुहोस् त हाम्रो इरर कति थियो, पोजिटिभ 0.22, सो इरर पनि नेगेटिभ 0.22 आउने भयो है। सो यसरी तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ डिपार्चरमा। अब हामीले करेक्टेड डिपार्चर चाहिँ झिक्नु पऱ्यो होइन र। ल अब यो डिपार्चर हाम्रो कति थियो पहिलाको एबी लाइनको 63.34, अब त्यसमा करेक्सन कति गर्नु पर्यो नेगेटिभ 0.02। अब यसमा चाहिँ यति घटाउनुहोस् कति आउँछ 62 पोइन्ट कति आउँछ 32 हाम्रो आउँछ है। त्यसै गरी अब चाहिँ बिसीको लागि कति छ 209.10, जसमा हामीले करेक्सन कति गर्नु पर्यो डिपार्चरमा होइन नेगेटिभ 0.02। सो हाम्रो यसमा अब यो घटाइसकेपछि हाम्रो कति आउँछ भनेदेखि 200 होइन 9.3। सो त्यसरी चाहिँ योबाट फेरि यो घटाएर यो ल्याउन सक्नुहुन्छ, योबाट यो घटाएर यो, योबाट यो, योबाट यो है, योबाट यो घटाएपछि यो आउँछ। सो अब यसलाई टोटललाई सम गर्नुहोस् करेक्टेड ल्याटिट्युडलाई, त्यो पनि 0 नै आउँछ र यसलाई पनि सम गर्नु 0 नै आउँछ है। जुन हामीलाई निकाल्नु पर्थ्यो summation of latitude equal to 0, summation of departure equal to 0 छ भनेदेखि हाम्रो के छ ल्याटिट्युड र डिपार्चरमा इरर छैन भने हामी बुझ्छौँ। सो साथीहरू यसरी चाहिँ हामी के गर्न सक्छौँ सजिलो तरिकाले चाहिँ प्रब्लम्सलाई ट्याकल गर्न सक्छौँ है साथीहरू। अब चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ एउटा डिटेली चाहिँ हामी गेल्स टेबल हेर्नेछौँ, जसमा हामी सम्पूर्ण कुराहरू हेर्नेछौँ। इन्टेरियर एङ्गलहरू हामीले दिएको हुन्छ त्यो एङ्गल, र त्यसपछि इन्डिपेन्डेन्ट कोअर्डिनेट पनि हामीले त्यसमा दिएको हुन्छ, र त्यसपछि हामीले प्रब्लम इक्जाममा सोधिरहेको हुन्छ। सो ठ्याक्कै इक्जाममा आउने खालको मैले प्रब्लम अर्को लिएर आउनेछु। र अहिले जुन हामी यो प्रब्लमहरू गरिरहेछौँ यो खालि हामी बेसिक कुरा भनौँ या कि हामी एउटा ब्याकबोन बनाउनको लागि हामी यो सम्पूर्ण कुराहरू गरिरहेको छौँ। सो साथीहरू भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोस् र भिडियोलाई चाहिँ लाइक पक्कै चाहिँ गर्नुहोला। हस्, बाई बाई, टेक केयर।